दामी छ दाइ, दामी। यो गीत दामी लाग्यो मलाई, राम्रो छ। त्यहीबाट कन्टिन्यू भएको रहेछ। सुरुमा इन्ट्रो भयो होइन, इन्ट्रो पछि त्यो भयो, यो आयो। अब चाहिँ के छ त, के छ त अब कहानी लाग्दो कहानी सुनाएपछि यो गीत, यो गीतको कुरा गर्दैछु केटा मैले। यो गीत हो के, यो गीत चाहिँ ल यो इयरको one of the best track चाहिँ।
कल्पना कि वास्तविकता जस्तो डन्डी भएको ढोका लाएको भोटे ताल्छ कत्रो, भाग्न पाए हुन्थ्यो मेरो भाग्य रहेछ कस्तो सोची भित्ता फोड्ने कोसिस गर्दा सामर्थ्य नै कम भो। पक्रा पुर्जी सातो गयो मनको, सिमेन्टीको चिसो भुइँ जाडो भयो चर्को, आँसु पुछेर आमाले छोडिदिनु भएको भयो, ओढ्नु कि ओछ्याउनु कि अङ्गालो हाल्नु भर्को।
मनको भयो घरको।
मध्यरातमा जिल्ला अस्पताल, मध्यरातमा रगत भयो जाँच, यता जाडो भएर दाँत किटिरहेको छु उता ओसिएमसी भित्र अन्तर्वार्ता। थिएन गलत मनाशय, थिएन गलत धारणा, देखे जायरीमा झुट्टो आरोप गलत आचरण, थाहा थियो प्रगतिले शत्रुहरू भएको आकर्षण, लाग्थ्यो निस्के भने जीवन जिउने लाख उपाय छन्। सुमन सरोज किरण आयो भेट्नलाई, विनोद दाईले भन्नुभयो के छ भाइ, मेरो कारण गाह्रो भयो धेरैलाई, दुई हात जोडी मनैबाट माफी माग्छु सबैलाई।
भेट्नलाई।
आमा रुँदा सम्हालिँदै थिएँ, दिदीहरूलाई नरौ भनी सम्झाउँदै थिएँ, भेट्न आउनेहरूलाई मैले नाटक स्वरूप भए पनि जोक हान्दै खुसी पार्दै फर्काउँदै थिएँ। एउटा बुढो मान्छे लौरो टेक्दै भेट्न आछ अरे भन्ने खबर कानमा परेपछि धड्कनहरू बढे। म पहिलोचोटि पश्चातापको अगेनामा जले, जब वृद्ध बाको आँखाबाट आँसुहरू खसे। म भित्ता
यो गीत ब्रो, यो गीत जसले यो कुरा भोगे ह, जसले यो कुरा भोगे ह त्यसलाई मात्रै थाहा यो गीत कस्तो ह भन्ने कुरा के। एभ्रिथिङ ब्रो, यो ब्रोले यो नभोगेकिन यो गीत लेख्न सक्दै सक्दैन, यो गीत लेख्न सक्दै सक्दैन। कस्तो दामी हो यो गीत ब्रो, कस्तो दामी हो यो गीत यार। यो कुरा भोगेको मान्छेलाई मात्रै थाहा के, यो मान्छे यो कुराहरू भोग्छ नि जसले, त्यसलाई थाहा के यो कुराबाट निस्किन, यो कुरालाई जुझ्न, यो कुरालाई कति हामीलाई कति सोच्छ, कति हाम्रो मेन्टल स्ट्रगल हुन्छ होइन, कति तनाव, कति सपना चकनाचुर, दिनदिनै हरेक कुराहरूमा प्रब्लम होइन, यता मिलाउनु पर्यो उता मिलाउनु पर्यो, आफूले गर्न सक्ने केही हुँदैन, गर्न सक्ने केही हुँदैन। तर पनि होइन, गर्न सक्ने केही नभए पनि हार मान्नु चाहिँ हुँदैन है, हार मान्नु हुँदैन। जसले यस्तो कुराहरूमा फसिरहेको छ हार मान्नु हुँदैन है। फेरि यस्तोमा जो फस्यो नि त्यसको गयो जीवन, 3 वर्ष 4 वर्ष, नेपालको कानुन त्यस्तै हो, गयो है। तर ब्रो यो गीत यो बवाल बवाल छ
भरि मुर्की हानी बाथरुम पसी रुन्थी मेरो
ल है। अगाडि अगाडि यहाँ मिस भयो, यहाँबाट है, यहाँबाटै गाइस है।
लौरो टेक्दै भेट्न आछ अरे भन्ने खबर कानमा परेपछि धड्कनहरू बढे।
परेपछि पढे
म पहिलोचोटि पश्चातापको अगेनामा जले, जब वृद्ध बाको आँखाबाट आँसुहरू खसे।
आँसुहरू
म भित्ताभरि मुर्की हानी बाथरुम पसी रुन्थी, मेरो गल्ती थिएन केही पनि, तर खै के भयो कुन्नी, के के दिए सजाए हो को को मान्छे रमाउने, म एक्लै थिएँ काफी परिवारलाई किन सताउने।
अह अह
ऱ्याप हान्दै हिँडेको त्यो शान्तिनगर चोक हुँदै हतकडी लगाएर भ्यानमा म्याथप गर्न कोट चिच्याएर छोड भनी दौडिनलाई मन थियो, मैले मूल्य बुझे पहिलोचोटि स्वतन्त्रताको।
अह स्वतन्त्रताको
कसरी गरौँ वर्णन मलाई हिरासतको नरक, मेरो सोचहरूको झडप बढ्छ आत्मबलमा दमन, त्योभन्दा ठुलो टर्चर भएको अरू के छ भनौँ, जब आत्महत्या गर्छ भनी लेख्न पाइन कलम। भाइटिकाको अघिल्लो दिन टाउको दुख्यो, जो डाक्टरले औषधि दिएर भन्यो बढी भयो सोच, सुत्दा सुत्दा थकाइ लाग्यो बस्दा बस्दा बोर, मलाई त्यो दिनदेखि बल्ल भयो समयको बोध। फोन देखाउँदै हल्लार सापले हिन्दूहरूको कल्चर, भोलि भाइटिका लगाउन कोही बोलाउने भए कल गर भने दिदी बहिनी छन् छन त आधा दर्जन एकम, तर हिरासतमा टिका लाउन को आउँछ र ए सर। रातभरि निन्द्रा लागेन, सायद आफैमाथि घृणा जागेर निदाएछु कतिखेर आँखा लागेछ, छिटै उठ्नु पर्यो बाहिरबाट आवाज आएर।
ब्रोस्की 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 ब्रोस्की, यो लेख्दाखेरि नै ब्रोलाई गाह्रो भयो। I know I know I know कस्तो हुन्छ त्यहाँ बसेर है, के गर्नु त होइन, यस्तो भयो अब होइन, भाइटिका आउन लाग्छ होइन, भित्र छु आफू, आफूले गर्न सक्ने केही हुन, आउँछन् कि आउन नै थाहा छैन। मैले भनेको मान केटाहरू, if you are happy with your life होइन, if you are happy with your life, keep your circle एकदमै स्मल, एकदमै स्मल सर्कल राख। अरूलाई आफ्नो कुराहरू त्यस्तो धेरै कुरा सेयर नगर। तिमी खुसी छौ खुसी भौ होइन, यताउति देखाउने नगर, सानो सर्कल होस्, social media fuck social media केही नहाल, बरु आफ्नो जीवन जिउ होइन। होइन आफ्नो खुट्टा तान्ने मान्छेहरू यति हुन्छन्, आफ्नै हुन्छन्, आफ्नै हुन्छन् है, आफ्नै हुन्छन् होइन। किन टाढाको मान्छेले गरे जस्तो लाग्छ, तर त्यो आफ्नै हुन्छन् है। त्यो बुझ, त्यो बुझ तिमीहरूले।
आधा दर्जन एकम, तर हिरासतमा टिका लाउन को आउँछ र ए सर।
को आउँछ
रातभरि निन्द्रा लागेन, सायद आफैमाथि घृणा जागेर निदाएछु कतिखेर आँखा लागेछ, छिटै उठ्नु पर्यो बाहिरबाट आवाज आएर।
हो
टिका थाली मली छिटो उठ भनी नरम स्वरमा गाली गर्ने दिदी भनी चिनेपछि भकानिए म। मलाई मुख धुन आवश्यकता पानी परेन। जीवनमा पहिलोचोटि दिदी बहिनी घिसारेर जेलको मजेरी भित्र टिका लाएँ मैले। रित्तो थियो, गल्ती थिएन एक सुखको दक्षिणा त आँखाभरि आँसु दिएर घर पठाएँ मैले।
घर पठाएँ मैले।
म निर्दोष छु भनेर दुनियाँलाई थाहा छ तर
ब्रो हेर, उसलाई केही आशै थिएन कि भोलि भाइटिका दिदी आउँछ भन्ने पनि थाहा छैन कि उसलाई। दिदी आइदियो कि अब दिदी आइसकेपछि उसलाई होइन आँसु आइरह होइन, ऊ जेल त्यो उताबाट बाहिर निस्कियो टिका नलाउनलाई होइन, उसले आँसु पुस्न सकेको छैन। पानी पर्दै त हुन्थ्यो नि, पानी परे त मैले आँसु पुस्न पर्दैन, आफै भिज जान्थ्यो भन्ने उसलाई भइरहेको छ। उसलाई कस्तो भइरहेको छ। अन्तिममा हुने भनेको आफ्नो परिवार, आफ्नो खुन हो। आफ्नो खुनको कहिले पनि त्यो नगर हो। आफ्नो खुन भनेको आफ्नो खुन हुन्छ, अरू कोही हुँदैन है। आफ्नै खुनसँग झगडा गर्ने होइन। आफ्नै खुन भनेको पैसाभन्दा ठुलो, सबैभन्दा ठुलो खुन हुन्छ आफ्नो। आफ्नो रगत भनेको आफ्नो रगत हुन्छ, बाउआमा भनेको बाउआमा हुन्छ, दिदीभाइ भनेको दिदीभाइ हुन्छ। झगडा गरे हो भने बोले भने बोल, आजै बोल बाउआमासँग होइन, मायाको कुरा गर। तिमीहरूको लागि जीवनमा बाउआमा दाइ भाइ बाहेक कोही हुँदैन, कोही हुँदैन। साथीभाइ छन्, साथीभाइ छन्, तिमीलाई यो समयमा साथीभाइ नै सबै कुरा हो जस्तो लाग्न सक्छ, तर त्यो होइन, त्यो होइन। तिमीहरूले बुझ्छौ, एक दिन बुझ्छौ है। बाउआमालाई जस्तो खुसी पार्नु जस्तो ठुलो कुरा जीवनमा केही पनि होइन है। बाउआमालाई दुःख नदेऊ, बाउआमालाई दुःख दिँदै नदेऊ कसैले पनि है। यो त अरू कोही नआउँदाखेरि दिदीहरू आएन नि त, दुई चारजना दाईहरू त आए, सरोज दाई आयो, को आयो भेट्नलाई आउँछन् पनि होइन। तर बाउआमा भनेको बाउआमा हो, जति भोग्छन् बाउआमाले, जति दुःख पाउँछन् त्यो बाउआमालाई मात्रै थाहा हुन्छ। त्यो भित्र भएको छोरालाई कति तनाव भयो होला, बाउआमाले सपोर्ट गरेन भने के गर्ने, त्यति बेला त केही अप्सनै हुँदैन, अप्सनै हुँदैन है ब्रो।
कानुन कहाँ मान्छ, कानुन तराजुमा जान्छ।
हो नि, हो नि,
एउटा दिन बराबर एउटा जुनी भरको लाग्छ र त्यो तराजुमा पुग्दासम्म कठिन लाग्छ बाँच्न। मान्छेहरूको घरमा गएर छोरा छुट्याइदिन भन्दै अलौना बिलौना गर्दै रुनुहुन्छ आमा।
अन्त हो नि, अलौना बिलाउना गर्दै रुनुहुन्छ बा,
2 हप्ता बेसी भयो खाना खानुहुन्न, कुरा बुझ्नुहुन्न, कोहीले भने सुन्नुहुन्न आमा।
सुन्नुहुन्न बा,
बिरामीले थला परे उठ्नुहुन्न बा, सबै भुल्न थाल्नुभयो मान्छे चिन्नुहुन्न बा। एकै झट्कामा घर पागल खाना बन्यो, एक्लै बोल्नुहुन्छ पहिला जस्तो हुनुहुन्न बा।
त्यो हुनुहुन्न बा।
जब समस्या आइपर्छ तपाईँ गलत नै,
Bro hard, bro hard, bro, यस्तो हार्ड छ, यस्तो हार्ड छ नि यो लाइनहरू, यस्तो हार्ड छ कि हो नि यार, हो यस्तो एक्ट हुन्छ नै ब्रो, यस्तो हुन्छ नै, यस्तो हुन्छ नै, यो जे पाइ त्यही लेखेको होइन, यस्तो हुन्छ नै केटा हो है। ब्रोस्की, ब्रोस्की उसलाई कस्तो भयो होला होइन, ऊ राति निदाउन सक्दैन कि, ऊ एक वर्ष दुई वर्ष निदाउन सक्दैन कि राति राम्रोसँग, त्यस्तो हुन्छ कि। तर त्यो जीवनको एन्ड होइन, त्यो जीवनको एन्ड होइन, त्योभन्दा पछि त्योभन्दा ठुलो समस्याहरू पनि आउँछ होइन। बाँच्नुपर्छ, बाँच्नु चाहिँ पर्छ केटा हो, बाँच्नु चाहिँ पर्छ है, जेसुकै होस् बाँच्नु चाहिँ पर्छ।
सबै भुल्न थाल्नुभयो मान्छे चिन्नुहुन्न बा। एकै झट्कामा घर पागल खाना बन्यो, एक्लै बोल्नुहुन्छ पहिला जस्तो हुनुहुन्न बा। जब समस्या आइपर्छ तपाईँ गलत नै हो भन्न ठुलो भिड तयार बन्छ भन्थे आफ्नो पराई चिन्न तँलाई दुःख पर्न पर्छ। मलाई पनि भयो प्रश्न जब धेरै मान्छेहरूले गरे भेट्न आउन बन्द।
ब्रो मैले भन्थेँ नि, भेट्न आउन बन्द गर्छन् कि मान्छेहरूले। तिमीलाई हेर्ने नजरिया नै फरक पर्छ कि त्यति बेलामा तिमीलाई उठाउनु, तिमीलाई हात समात्ने परिवार बाहेक कोही हुँदैन, आफू बाहेक कोही हुँदैन, आफ्नो मन समात्ने आफू बाहेक कोही हुँदैन है केटा हो। मैले धेरै बोले जस्तो लाग्ला त तिमीहरूलाई, तर जसलाई यो कुरा हिट हुन्छ, हुन्छ के केटा, हुन्छ के, हिट हुन्छ कसैलाई कसैलाई।
21 दिनमा धरौटीमा निस्किए नि म। घरको आधी सम्पत्ति त सिद्धिसकेछ, परिवारको हाँसो खुसी सबै रित्तिसकेछ, अनि यो दाग कसै गरी पनि मिट्ने भएन।
मिट्ने भएन ब्रो। बब्बाल छ यो गीत यार, बब्बाल छ बाबु, बब्बाल छ, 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 बब्बाल छ है, बब्बाल छ। Hello hello.